तेस्रो नम्बरमा पर्नु भएको छ छात्रा सुबिना विक। उहाँ हुनुहुन्छ अरनिको इङ्ग्लिस स्कुलबाट। जोरदार तालीले स्वागत गरौँ। उहाँको विषय रहेको छ देश विकासमा युवाको भूमिका। जोरदार ताली बजाउनुहोस् कृपया।
तिनै मानिस सफल हुन्छन् जुन आफ्नो निर्णयले दुनियाँ बदल्छन्। तिनै मानिस सफल हुन्छन् जुन आफ्नो निर्णयले दुनियाँ बदल्छन्। असफल त तिनै हुन् जुन दुनियाँको डरले आफ्नो निर्णय बदल्छन्। असफल त तिनै हुन् जुन दुनियाँको डरले आफ्नो निर्णय बदल्छन्। नमस्कार प्यारो मातृभूमि, आज मिति 2076 8 महिना 20 गते यस नगरपालिकाद्वारा आयोजित गरेको यस वक्तृत्व कला प्रतियोगितामा म सुविना विस्वकर्मा, अरनिको अङ्ग्रेजी बोर्डिङ विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्र यस महत्त्वपूर्ण स्थानमा आएर आफ्ना केही शब्द राख्न पाउँदा आफूलाई निकै गर्वशाली ठानेकी छु। श्रद्धेय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, एउटा हातमा कलम र अर्को हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, गुरुवर्ग र यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। आज हुन गइरहेको यस खुल्ला वक्तृत्व कला प्रतियोगितामा म देश विकासमा युवा वर्गको भूमिका शीर्षकमा आफ्ना केही भनाइहरू राख्न अनुमति चाहन्छु र यस कार्यक्रमको आयोजकप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। विश्वमा लामो र पुरानो इतिहासको अस्तित्व बोकेको देश हो नेपाल। शान्तिको प्रतीक भनेर चिनिन्छ मेरो देश नेपाल। एकताको उदाहरण बनेको छ मेरो देश नेपाल। यस्तो शान्ति र समृद्धि भएको देशमा युवावर्गको निकै ठुलो भूमिका रहेको छ। जवानीले नछोडेको र बुढाईले नछोएको अवस्थालाई नै युवावर्ग भनेर चिनिने गरिन्छ। युवावर्गसँग त्यस्तो जनशक्ति हुन्छ जसले ढुङ्गा फुटालेर हिरा निकाल्न सक्छ। विकास भनेर कुनै पनि समुदायको, कुनै पनि क्षेत्रको, कुनै पनि देशको सकारात्मक परिवर्तनलाई नै विकास भन्ने गरिन्छ। सभापति महोदय, रकेट बनाएर उडाएको, अन्तरिक्षमा बस्ती बसाएको, समुद्रमुनि बस्ती बसाएको, प्राणघातक रोगहरूको नियन्त्रण गर्न सक्ने यी सबै कार्य गरेको नै युवाले नै हो। युवा शक्तिले गर्दा नै अहिले नेपाल यहाँसम्म आएको छ। विकासको लागि युवा वर्गको निकै ठुलो भूमिका रहेको छ। साथसाथै हामीले त्यस्ता युवा वर्गहरूलाई पनि देखिन्छ जसले आफ्नो शरीरमा लागु पदार्थको सुई घोपिरहेका छन्, जसले आफ्ना दिदीबहिनीहरूको अस्मिता लुटेका छन् र ठाउँ ठाउँको लुटपाट गरेका छन्। सभापति महोदय, अहिले समाजमा कस्तो युवाको जरुरी छ, कस्तो युवाको खाँचो छ? मेरो विचारमा हेर्दाखेरि अहिले समाजमा अझै पनि त्यही युवा वर्गहरू रहेका छन् जसले विकसिततर्फ होइन विपन्नतातर्फ लगिरहेका छन्। देश विकास हुन सकेको छैन। हाम्रा युवा वर्गहरू अहिले समाजमा बेरोजगारीको कमीले गर्दाखेरि विदेशमा गएर काम गर्न परेको छ, जसको कारणले गर्दाखेरि अझै पनि हाम्रो देश विकास हुन सकेको छैन। सभापति महोदय, मैले समाजको गहिरो अध्ययन गरेँ र यो भेटेँ कि अझै पनि समाजमा हात तान्ने होइन खुट्टा तान्ने प्रवृत्ति रहेछ, जसको कारणले गर्दाखेरि हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू जुन युवा वर्गहरू छन् तिनीहरू खाडी मुलुकमा जान्छन्, कुलत बाटोमा लाग्छन् र हाम्रो देश विकास हुन सक्दैन। युवा वर्गसँग त्यस्तो भूमिका छ जसले हामी अगाडि बढ्न सकिन्छ, जताततै चेतना फैलाउन सकिन्छ, हरेक क्षेत्रमा निर्माण गर्न सकिन्छ, हरेक क्षेत्रमा विकास पुर्याउन सकिन्छ अनि हाम्रो देशलाई एउटा त्यो शिखर, उन्नतिको शिखरमा लाग्न सकिन्छ जुन हाम्रो पुर्खाहरूले सपना देखेका थिए, जुन हाम्रो पृथ्वी नारायण शाहले यो देश एकीकरण गर्दा देखेका थिए। यति भन्दै म युवा शक्तिहरूलाई अगाडि बढौँ, हातमा हात मिलाएर देशको विकास गरौँ भन्दै आफ्नो केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय अरनिको।